बुहारी भएपछि चाहिँ के गर्नुहुन्छ?
सलिना त मैले पहिलेदेखि मन पराएँ, उनी मेरो छोरी जस्तै हुन्।
पुऱ्याइदिनुहुन्छ। हामीलाई रिल कपाल मात्रै नभएर एउटा रियल कपाल भइदियो हुन्थ्यो नि जस्तो आशा दिनुहुन्छ होइन।
मैले पर्सनल लाइफ सोधेँ, सरी।
अब त्यो त हेर्नु, आजकलको जमानामा अब उसलाई को मनपर्छ, कस्तो लिएर आउने हो, हामी त जहिले पनि जो ल्याए पनि जसो ल्याए पनि स्वागत गर्छौँ।
बिग्रिने मान्छे जहाँ बसे पनि बिग्रिन्छ।
जहाँ भने
चलाउँदाखेरि कतिको मजा आयो, कस्तो रहेछ त बाइक?
बाइक नछोएको 7 वर्ष भइसकेको थियो। अस्ट्रेलिया जानुभन्दा अगाडि चाहिँ बाइक चलाउँथेँ, त्यसपछि चाहिँ चलाएको थिएन। सो एकदमै नयाँ एक्सपिरियन्स थियो, धेरै पछि चलाएको, हल्लिरहेको थियो। जति पनि चलाएँ ठ्याक्क बाइक चलाउने सिन कट हुने बित्तिकै someone used to come over and help me क्या, त्यसलाई पछाडि घुमाउन नि आइरहेको थिएन राम्रोसँग।
के अरे सलिनाजीसँग काम गर्दाखेरि कस्तो फिल भयो आर्यनजीलाई?
सलिनासँग काम त हामीले गरि पनि रहेको हुन्छ, ब्याक इन अस्ट्रेलिया पनि धेरै कामहरू गरिरहेको हुन्थ्यो होइन। तर
नै मतलब यसरी पुरै मुभीले सिरिजमै
हजुर, तर अब यहाँ आइसकेपछि चाहिँ एकदमै कम्प्लिट न्यू एक्सपिरियन्स मेरो लागि चाहिँ, मेरो फर्स्ट टाइम हो होइन यसरी गरेको चाहिँ। त्यहाँ एउटा होल टिमको कलेक्टिभ इफोर्ट लाग्छ क्या। अनि हामी यस्तो मिहिनेत गरिरहेको छ यो प्रोजेक्टको लागि, हामी बिहान 4:30 बजेदेखि राति 11:30 बजीसम्म पनि काम गरिरहेको छ क्या। So non stop we both are working really hard on it and we really proud कि आज सङको प्रिमियर पनि भएको छ।
अब अस्ट्रेलिया जाने कि नै त सलिना चाहिँ?
म जाने नि, जानु पर्यो, कमाउनु पर्यो।
नै मतलब हुन्छ नि फेरि यति धेरै यो नसा जस्तो हो अरे कि फिल्म लाइन भनेको।
फिल्म लाइन भनेको चाहिँ एउटा किरा हो अरे, एकचोटि टोकेपछि जाँदैन अरे भनेर चाहिँ धेरै सुनेको होइन। अब हेरौँ के हुन्छ। अहिलेसम्म चाहिँ प्लान छ अस्ट्रेलिया जाने फर्किने होइन, तर अब यस्तै सबैजनाको माया पायौँ, सबैजनाको सपोर्ट पायौँ, हामी छौँ, सक्सेस भयो भने फेरि फर्केर आइन्छ, अब भएन भने भएन, दादाहरूलाई सपोर्ट गर्न आइन्छ।
आर्यनजीलाई चाहिँ अब जाने कि नजाने त अस्ट्रेलिया?
जाने अस्ट्रेलिया, उसले भने जस्तै हामी दुवैजना फेरि जानुपर्छ होइन अनफर्चुनेटली, तर होपफुली नेपाल फेरि पनि छिटै फर्किन्छ र हामी छौँ 2 पनि छिटै स्टार्ट हुन्छ।
सलिनाजीको चाहिँ पुरै फ्यामिली आउनुभएको देखियो है।
My parents are here, mom papa यहाँ आइस न। Here we go. He's my dad, she's my mom. So
मैले देखेको हो नि हजुरको टिकटकमा।
thank you, thank you. So
हजुर, हजुरहरूलाई आफ्नो छोराको काम देखेर कस्तो लाग्यो दुवैजनालाई?
आजको काम त मैले एक्सपेक्टेसन गरेको भन्दा पनि धेरै राम्रो पाएँ।
हजुर
मैले यतिको गर्लान् भन्ने चाहिँ पहिले सोचेको थिइनँ, अनि पछि सोचेँ कसरी यति राम्रो भयो भन्दाखेरि यिनीहरूको एकदम केमिस्ट्री एकदमै राम्रो केमिस्ट्री मलाई मन पर्यो र यिनीहरू लङ टाइम चाहिने एउटा चाहिँ बेस्ट फ्रेन्ड भएकोले यिनीहरूले राम्रो पर्फर्मेन्स दिने जस्तो लागेको र त्यसमध्ये अनि फेरि यो डकु ड्रामा चाहिने एउटा चाहिने हाम्रो उहाँ शोभित बस्नेत जस्तोको हातमा पर्यो, अनि उहाँको छोराको हातमा पर्यो र एउटा उहाँहरू चाहिँ यसमा खारिएको मान्छेहरू भएकोले यिनीहरूले अझै बेस्ट गर्न सके जस्तो मैले मानेको छु।
हजुर, हजुरलाई चाहिँ हुन्छ नि छोरा चाहिँ अस्ट्रेलिया पढ्न पठाएको, छोरा फेरि नेपालमा आएर अब मेरो छोरा बिग्रिने हो कि, किनभने फिल्म लाइनमा लागेपछि धेरै बिग्रिन्छ भन्ने पनि एउटा छाप छ नि त मान्छेमा।
होइन, अब यस्तो कुरा अहिलेको जमानामा चाहिँ फिल्म लाइनमा लागेर बिग्रिन्छ भनेर त्यो त पटक्कै सोचेको छैन। यो त यिनीहरू
नै म त हुन्छ नि आफूले के बन्न पठाएको छोरा फेरि
होइन, उसले त आफ्नो कामहरू
यस्तो अङ्कललाई म एउटा सपोर्ट, अङ्कल हजुरलाई म सपोर्ट भन्छु, बिग्रिने मान्छे जहाँ बसे पनि बिग्रिन्छ।
जहाँ भने अनि हजुरले भनेको कुरा चाहिँ पढ्न पठाएको यिनीहरूले आफ्नो जे पढाइ सिध्याएर एउटा यिनीहरूको हबी बन्यो या इन्ट्रेस्टको कुरा गर्नु होस्, त्यसमा चाहिँ यिनीहरू इन्ट्रेस्टेड भएर आएको हुन् र यसमा पनि
के बन्न चाहिँ पठाउनु भएको थियो त अस्ट्रेलिया चाहिँ? मतलब हुन्छ नि विषय पढ्न अथवा के
पढ गर, आफ्नो क्यारियर बनाऊ होइन।
हामी दुईजना चाहिँ रजिस्टर्ड नर्स हौँ, दुईजना।
तर यिनीहरू दुइटैले चाहिँ आफ्नो लक्ष्य जुन छ एउटा मोटो लिएर गएको थिए, त्यो मोटोमा यिनीहरूले चाहिँ यिनीहरू आरएन भए त्यहाँ गएर आरएन भएर रजिस्टर्ड नर्स हुन्। I think तिमी पनि रजिस्टर्ड नर्स हो होइन, यिनी पनि रजिस्टर्ड नर्स हो, ऊ पनि रजिस्टर्ड नर्स भएपछि अब एउटा चाहिँ आफूलाई लागेको चाहिँ रहर चाहिने गरौँ भनेर आएको होलान् र यिनीहरूले चाहिँ गऱ्यो भने अति खुसी लाग्यो, यति गर्लान् भनेर।
यहाँ दुई मैले फेरि सोधिहालेँ हजुरलाई है, यहाँ दुईजनाको हुन्छ नि यो अहिले गीत हेरिसकेपछि यति धेरै राम्रो जोडा मिलेको जस्तो देख्यो कि कस्तो बुहारी चाहिँ सलिना जस्तै बुहारी चाहिएको हो अथवा कस्तो बुहारी चाहिएको हो? मैले पर्सनल लाइफ सोधेँ, सरी।
अब त्यो त हेर्नु, आजकलको जमानामा अब उसलाई को मनपर्छ, कस्तो लिएर आउने हो, हामी त जहिले पनि जो ल्याए पनि जसो ल्याए पनि स्वागत गर्छौँ।
नै सलिनाजी नै बुहारी भएपछि चाहिँ के गर्नुहुन्छ?
सलिना त मैले पहिलेदेखि मन पराएँ, उनी मेरो छोरी जस्तै हुन् होइन। अब भविष्यमा छोराले के गर्छ मलाई कुनै आपत्ति छैन, हामीले आपत्ति छैन।
आर्यनजी, तपाईँको जोडीलाई हुन्छ नि रिलमा एकदमै मन पराइदिनु भएको है, मन पराइराख्नु भएको।
Thank you.
अब यो गीत हेरिसके के अरे यो रिल हेरिसकेपछि त दर्शकहरूले साँच्चैकै एक दुईजनाको बिहे भइदिए हुन्थ्यो भन्ने पनि आउँछ सक्छ कि, किनभने त्यस्तो राम्रो देखिनु भएको छ दुईजनै, के भन्न चाहनुहुन्छ?
हजुर, त्यसमा त म धेरै first of all thank you so much भन्न चाहन्छु। हाम्रो जोडीलाई मन पराइदिनुहुन्छ, हामीलाई रिल कपाल मात्रै नभएर एउटा रियल कपाल भइदियो हुन्थ्यो नि जस्तो आशा दिनुहुन्छ होइन। खुसी लाग्छ, सपोर्ट देखिन्छ। Thank you so much भन्न चाहन्छु।
यता फर्किनु।
Thank you हजुर दुवैजनालाई।
Thank you.
नमस्कार है सबैजनालाई पहिला चाहिँ। अनि फर्स्ट चाहिँ म स्टार्ट गर्छु हाम्रो यो स्पोन्सर जतिजनाले हामीलाई सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई एकदम धेरै धेरै thank you होइन। आर्यन र मैले मात्र केही पनि गर्न सक्दैन थियौँ, हजुरहरूको सपोर्टले एउटा कम्प्लिट सिरिज बन्न पुगेको छ। त्यसपछि thank you भन्न चाहन्छु हाम्रो मिडियाहरूलाई। दादा ड्याडीले भन्नुभएको जस्तो जहिले पनि जतिचोटि नेपाल आउँदा पनि बस्नेत परिवारलाई एकदमै धेरै सपोर्ट गरिदिनुहुन्छ, एकदमै धेरै माया गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। यस्तो माया सधैँ पाइरहौँ। हाम्रो सान्विकाको फर्स्ट प्रोजेक्ट भन्दाखेरि पनि यत्तिकै माया पाऊँ हामीले। त्यसपछि भनेको हाम्रो सबै टिमलाई धेरै धेरै thank you. मेरो फ्यामिलीहरू जो आउनु भएको छ, फ्रेन्ड्सहरू हाम्रो सानो इन्भिटेसनमा लाइक लास्ट मोमेन्ट इन्भिटेसनमा आउनु भएको छ, त्यसको लागि धन्यवाद सबैजनाले। अब हामी छौँको कुरा चाहिँ कुरा गर्नुभयो, म चाहिँ यो गीतको कुरा गर्छु है। सो अब नाम चाहिँ म भन्दिनँ, तर यो गीत शम्भुजित बास्कोटासँग पुग्नुभन्दा अगाडि चाहिँ मैले पर्सनली एकजना दुईजना अर्को सङ्गीतकारलाई पनि अप्रोच गरेको थिएँ। अनि उहाँहरूले चाहिँ कस्तो कुरा गरिदिने भने इग्नोर गरिदिने, इग्नोर भन्दा पनि एकदमै राम्रो कन्सेप्ट छ बहिनी, एकदमै राम्रो कन्सेप्ट छ गर, तर मैले चाहिँ भ्याउँदिनँ भन्नुभयो एउटा सङ्गीतकारले। अर्को सङ्गीतकारले चाहिँ के भन्नुभयो भन्दाखेरि गर्ने, गर्छु, दिन्छु, 3 दिनमा दिन्छु, 4 दिनमा दिन्छु भनेर 2 महिना दिनुभयो होइन। यो टाइमसम्म चाहिँ मैले ड्याडीलाई इन्भल्भ गराएको थिइनँ। अनि त्यसपछि मलाई चाहिँ कस्तो भयो भने मलाई विश्वास गरिदिनु भएन होला, हावा होला सोच्नुभयो होला, चल्दिनँ होला, चल्दैन यस्तो सोच्नुभयो होला जस्तो लाग्यो। अनि त्यसपछि मैले ड्याडीलाई भनेँ, ड्याडी यस्तो यस्तो भयो भनेर। अनि ड्याडीले भन्नुभयो शम्भुजित बास्कोटासँग कुरा गर भनेर। मैले सोचेँ उहाँहरूले त नो भन्नुभएको छ, झन् शम्भुजित बास्कोटा भनेको त he is a legend, मलाई त स्योर नो भन्नुहुन्छ जस्तो लाग्यो। त्यही पनि ठिकै छ नि त भनेर अप्रोच गर्यो। अनि उहाँ हाम्रो शम्भुजित सरले अङ्कलले चाहिँ के भन्नुभयो भने न पैसाको कुरा गर्नुभयो, कति दिन्छौ के फिल्ममा केही पनि होइन। उहाँले कन्सेप्ट सुन्नुभयो, मन पर्यो, अनि उहाँले पार्ट हुन खोज्नुभयो कि उहाँलाई केहीको पनि लोभ थिएन, यो गीत चल्ला नचल्ला, सलिनाले कस्तो बनाउली, सलिनाले कस्तो गर्ली, कतिपय केही पनि नभनिकन he love the concept अनि बनाउनु भयो। यत्तिकै लेजेन्ड यसै लेजेन्ड हुँदैन भनेर चाहिँ मैले त्यो दिन थाहा पाएँ। भनिन्छ नि भगवान्हरूको हरेक कुराको चाहिँ गड हेज अ प्लान, जे हुन्छ राम्रोको लागि हुन्छ भनेको। लाइक अरू कुनै पनि सङ्गीतकारले गर्नुभएको भए यतिको मजा हुँदैन थियो होला, यतिको मिठो हुँदैन थियो होला, यति कन्सेप्टलाई छुँदैन थियो होला जति उहाँले गरेर भयो। त्यसको लागि धेरै धेरै धन्यवाद।
छोड। I'm so happy.
त्यसपछि भनेको गीत, अनि त्यसपछि जसरी मलाई 2 महिना कुराइदिनु भएको थियो, नो भनिरहनु भएको थियो, शम्भुजित सरले चाहिँ हामीले अफर भन्नाले हामीले फर्स्ट कुरा गरेको एक हप्तामा सङ रेडी थियो क्या। सो अगेन लेजेन्ड यसै लेजेन्ड हुँदैन। त्यसपछि भनेको चाहिँ हाम्रो गीतमा जोडिनु भयो रचना रिमाल एन्ड प्रताप दास होइन। उहाँहरूले यो सङलाई यति मिठो बनाइदिनु भयो होइन। मलाई अनर फिल हुन्छ शम्भुजित सरकोमा, रचनाकोमा अनि प्रताप दासकोमा यसरी आफू पार्ट हुन पाउँदा। त्यसपछि भनेको रामजी अङ्कल एकदम धेरै धेरै thank you. उहाँले यो गीतमा उहाँले चाहनु भएको भए सिधै कोरियोग्राफीमा आएर यस्तो यस्तो गर्ने, उस्तो उस्तो गर्न सक्नुहुन्थ्यो, but like every single day आउनुहुन्थ्यो, यस्तो ड्रेस गर्ने, यस्तो कन्सेप्ट गर्ने, यो कन्सेप्ट मन पऱ्यो कि मन परेन, यसमा तिमीलाई केही चेन्ज चाहिएको छैन, चाहिएको छ कि छैन सोध्नुहुन्थ्यो होइन। त्यसको लागि पनि धेरै यो सपोर्ट र यो मायाको लागि धेरै धेरै धन्यवाद रामजी अङ्कल। अब हामी छौँको त कुरा भइहाल्यो। हाम्रो गोल भनेको आर्यन र मेरो गोल हामी भन्दै आइरहेको छौँ, यहाँ हिरो र हिरोइन बन्न आएको होइनौँ हामी। हाम्रो गोल भनेको हाम्रो कन्सेप्ट हेरेर कसैले एकजनाको लाइफ 7जनामा भनेको जस्तै 7वटा स्टोरी छ, 7वटा स्टोरी छ भनिरहेछौँ।
7 जनामा एकजनाको लाइफ बेटर भइदियो भने पनि त्यही हाम्रो लागि सक्सेस हो। त्यति गऱ्यो भने हामी आफ्नो लागि हिरो हिरोइन भयौँ, अरूले मान्यो नमान्यो केही फरक पर्दैन। So again thank you very much.